नमस्कार साथीहरू, आज श्रावण 4 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्समा धेरै उतार चढाव हुँदै अन्तिममा सेलिङ प्रेसर आउँदै करिब 3 अङ्कले रातो भएर बन्द भएको शेयर बजार 15 मिनेटको एभरेजिङले गर्दा करिब 0.32 अङ्कले हरियो भएर बन्द हुन सफल भएको छ भने कारोबार रकमले एउटा इतिहास आज रेकर्ड कायम गरेको छ। यो बियर मार्केटमा गत 3048 पछाडिको आज लार्जेस्ट कारोबार रकम परेको छ। 21 अरब 46 करोडभन्दा माथिको कारोबार रकम आज परेको छ। के आज यो कारोबार रकममा व्यापक रूपमा ठुलाले बेचेर भागेका हुन् त? के देखिन्छ आजको कारोबार रकमलाई विश्लेषण गर्दा कुन ब्रोकरबाट बाई छ, कुन ब्रोकरबाट भीषण सेल छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र सेक्टर रोटेसन हुँदै अगाडि बढ्दै गरेको हाम्रो बजारमा आज नलाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रै बढाइ देखिएको छ। यो सेक्टर र यो सेक्टर अन्तर्गतको आजको top gainer NLG insurance company लिमिटेडको थर्ड क्वार्टरको फन्डामेन्टल अवस्था कस्तो छ र यसलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट अहिले ग्रिडीमा प्रवेश गरिसकेको छ। प्रिभियस क्लोजमा 67.96 मा पुगेको यो सेन्टिमेन्टको सुई आज भने 67.94 मा झरेको छ। हल्का आज बजारमा करेक्सन आएको छ र लगानीकर्ताहरू अहिले ग्रिडी जोनमा छन् भन्ने कुराले देखाइराखेको छ भने आज नेप्से 0.01% बढ्दै 2870.95 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking trading sector घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर आज बढेको छ। Development bank, hydro finance, micro finance घट्दै गर्दा नन लाइफ लाइफ बढेको रहेछ। आज हामी नन लाइफ इन्सुरेन्स सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ घट्दै गर्दा आज आक्रामक तरिकाले अदर सेक्टर बढेको रहेछ। त्यसैगरी म्युचुअल फन्ड बढ्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ भने आजको दिनमा सबभन्दा बढी गेन गर्नेमा यो सानिबी इनर्जी लिमिटेड रहेछ। त्यसैगरी यु उन्नति सहकारी लघु वित्तीय संस्था लिमिटेड, सेवाश्री हाइड्रो पावर, टिटिएल भनेको यो trade tower limited, BSDC, city hotel रहेछ। त्यसैगरी एनएलजी कम्पनी रहेछ जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। एनएमआइसी रहेछ, Nepal micro insurance company limited, त्यसैगरी एनआरआइसी रहेछ, एसपिएल रहेछ। यी कम्पनीहरू आज टप गेनरमा थियो भने टप लुजरमा आज यो समृद्धि फाइनान्स छ, त्यसैगरी डिबेन्चर छ, डिबेन्चर दोर्दी, त्यसैगरी यो पञ्चकन्यामाई युएनएचपिएल डिबेन्चर, अर्को फन्ड रहेछ डिबेन्चर, नाडेप लगायतका कम्पनीहरू आज टप लुजरमा छ भने टप टर्नओभरमा एनआरआइसी छ। आज एनआरआइसीको एक्लैले 98 करोड 55 लाख भन्दा बढीको कारोबार गरेको छ भने बुटोल पावर दोस्रोमा रहेछ, एचआरएल तेस्रोमा रहेछ, एनजिपिएल चौथोमा, सानिमा my hydro, Sahas, Radhi, FMDBL, Lumbini Bikas bank limited पनि आज टप टर्नओभरको 9 नम्बरमा परेको रहेछ। एनआइसी एसिया बैंक लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रो एक्लैले 7 अरब 7 करोडभन्दा माथिको कारोबार गरेको छ। कमर्सियल ब्याङ्क 2 अरब 57 करोडभन्दा माथि छ। Micro finance, development bank, others, investment sector यी सबै अरब को यो कारोबार भोल्युममा परेका रहेछन् भने finance, life insurance, manufacturing, life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा NRIC, HRL, NLIC, NLG, city, NLICL लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा मैले यो डेटा एनालाइटिक्सको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहेँ। तपाईँले मेरो लगानीको data analytics, news letter, AI chart लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ र अहिले यो हिट म्यापको व्यवस्था पनि यो डेटा एनालाइटिक्सले गरेको कुरा तपाईँलाई जानकारी गराइसकेपछि। आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58ले 1 अरब 21 करोडको किन्दा 96को बेचेको छ। यसको चाहिँ बाई बढी छ भने 44को लगायत 42, 34 र 58 बाहेक अरू बाँकी 8वटा ब्रोकरको आज सेलिङ रहेछ। बजार मजाले बढेको बेलामा यी ब्रोकरहरूले आज प्रफिट बुक गराउन लगाए जस्तो आफ्ना क्लाइन्टलाई यो ब्रोकर फ्लोर सिटबाट देखिन्छ र बजारमा आज व्यापक सेलिङ भएको अवस्था टप 10 ब्रोकरको फ्लोर सिटबाट देखिन्छ। सप्लाई बढी भएको हो कि जस्तो अवस्था देखिन्छ, तर दुईटा लिडिङ ब्रोकर 58 र यो 34 को चाहिँ फेरि आक्रामक बाई रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामी आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्ने जमर्को गरेका छौँ। आज यस्तो प्रकारको ग्रिन क्यान्डल बनेको छ। इन्ट्राडेबाट हेर्दा आज रेड क्यान्डल छ, किन भन्दा ओपनिङ भन्दा क्लोजिङ तल छ। ओपनिङ 2878 मा थियो, क्लोजिङ 2870 मा छ। तर प्रिभियस क्लोजमा भन्दा आज 0.32 अङ्कले बढेर हरियो क्यान्डल बनेको छ। आज नेप्से इन्डेक्स बन्द हुने बेलामा रातो भएर बन्द भएको थियो, तर यो 15 मिनटको जुन एभरेजिङको नियमले गर्दाखेरि हरियो भएर क्यान्डल बन्द भएको छ। तर नेगेटिभ क्यान्डल, एक प्रकारको यो सुटिङ स्टार प्रकृतिको क्यान्डल, यो पहिलाको जुन हाई थियो, यो बेलाको हाई 3 मार्च 2025 मा जुन हाई बनाएको थियो 2929.21 को हाई लेभलमा पुगेर आज चाहिँ सेलिङ आएको अवस्था देखिन्छ। आजको हाई थियो 2922.84, यता थियो कति त भन्दा 2929.21 थियो। त्यही लेभलबाट आज सेलिङ आएको छ। अब यो माथिबाट जुन खसेको ट्रेन्ड लाइन थियो, यो हाई र यो हाईलाई आधार मानेर खिचेको त्यही ट्रेन्ड लाइनमा क्यान्डलले सपोर्ट लिएर माथि पक्कै उठ्नेछ। भोलि फर्स्ट आवरमा घटे पनि लास्ट आवरमा चाहिँ हरियो क्यान्डल भएर मजाको क्यान्डल बनेर बन्द दिनेछ भन्ने हामीलाई लाग्दछ। यस्तो प्रकारले आज मजाले प्रफिट बुक गरेको अवस्था देखिन्छ। यहाँबाट एकलट मजाले बजार बढेको थियो, यो बढाइमा आज चाहिँ मजाले प्रफिट बुक गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। यो क्यान्डल पनि भीषण क्यान्डल बनेको थियो। त्यस पछाडि आज चाहिँ यो क्यान्डलमा जुन यतातिर बाई गरेकाहरूले मजाले प्रफिट बुक गरे र अहिले चाहिँ हामी लगानीकर्ताहरू ब्रोकरको लिमिटमा बढी खेल्ने भएको हुनाले ब्रोकरको पैसाको हिसाब मिलानको लागि पनि आज सेलिङ प्रेसर आएको जस्तो अवस्था देखिन्छ। अब वान क्यान्डललाई हेरेर मात्र हामीले सेल गर्ने होइन, भोलिको क्यान्डल योभन्दा लो बन्यो यसमा पनि सपोर्ट लिएन भने बजार फेरि 2815 तिर आएर सपोर्ट लिएर फेरि उठ्न सक्छ र एउटा स्ट्रङ रेसिस्टेन्स जोन जुन तोडेको थियो यसलाई रिटेस्ट गर्न आएको हो कि बजार जस्तो अवस्था देखिन्छ। अब यहाँभन्दा भोलिबाट फेरि फर्क्यो भने बजार 3000 देखि 3050 हो। यो चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्स होइन, किन होइन भन्दा एउटा मात्रै क्यान्डलको हाई थियो, यसलाई चाहिँ आज सम्मान गर्यो, यसलाई रिटेस्ट गर्यो। अब यो तोडेर बजार 3000 देखि 3050 को एरियामा लम्कन सक्ने अवस्था रहन सक्छ। र विगतको इतिहासलाई पल्टाएर हेर्ने हो भने यो बियरमा जुन 1800 टु 2200 बजार चल्यो, यो लेभलमा धेरैचोटि ठोकियो, यतादेखि ठोकिएको ठोकिए गर्यो, यतादेखि यो धेरै पटक यसले चाहिँ यहाँ रेसिस्टेन्स लिएको थियो, यसलाई ब्रेकआउट गरेपछि एउटा क्यान्डल ग्रिन बन्यो अनि अर्को दिन मजाको रेड क्यान्डल बनेर रिटेस्ट गरेर माथि उठे जस्तै इतिहास रिपिट हुने हो कि अहिले पनि। यहाँ पनि धेरै समयको एउटा रेसिस्टेन्स जोन थियो, यो जोनलाई हिजोको क्यान्डलले मजाले तोड्यो, अस्ति बिहिबारको क्यान्डलले माथिबाट खसेको ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्यो र अहिले फेरि त्यसैलाई रिटेस्ट गर्न आएको हो कि यो ट्रेन लाइनलाई रिटेस्ट गरेर माथि जाने हो कि जस्तो हामीलाई लाग्दछ। र आजको सेलिङ साँच्चीकै सेलिङ हो कि होइन, आज प्रफिट बुक मात्रै हो कि साँच्चीकै बिग फिसरहरू बजारबाट निक्लेका हुन् भन्ने कुरा भोलिको क्यान्डलबाट प्रमाणित गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र भोलि बजार अन्तिम आवरमा मजाले फर्क्यो भने यसपालि यो 3000 देखि 3050लाई पनि ब्रेकआउट गर्दै पहिलाको बुल 3200 सम्म बजारको इन्डेक्स पुग्न सक्ने सम्भावना बढेर जान सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो हाईबाट जुन हामीले फिबोनाचीको रेसिस्टेन्स लाइन तानेका थियौँ, आज जिरो पोइन्ट के भन्छ वान, जिरो पोइन्ट होइन वानमा गएर यो क्यान्डलले के गर्यो भन्दा वानलाई सम्मान गर्यो, वानलाई एकै दिन तोड्न सकेन। अब यसलाई तोड्यो भने बजारको 1.618 कता छ त भन्दा फिबोनाचीको 1.618 तपाईँको कहाँ छ त भन्दा 3145 तिर छ, त्यो लेभलसम्म बजार जान सक्छ। तर यसलाई तोडेपछि हामीले फेरि यो हाईलाई आधार मानेर फिबोनाची खिच्नुपर्ने हुन्छ। यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे। अब 0.786लाई बजारले सम्मान गरेर माथि पो उठ्ने हो कि भोलि फर्स्ट आवरमा लगभग 2855 60तिर बजार आएर अनि मजाले लास्ट आवरमा उठ्ने हो कि जस्तो अवस्था।
पनि देखिन्छ। यदि भोलि पनि नेगेटिभ क्यान्डल आएर यो ट्रेन्ड लाइनभन्दा तल गयो भने बजार फेरि 2815 सम्म आउन सक्ने सम्भावना पनि रहन सक्छ। किनभने यस्तो प्रकारको बुलिस मरबोजु क्यान्डल आएको भोलिपल्ट बजार घटेकै पाइन्छ। इतिहासलाई हेर्दाखेरि पनि यस्ता भयङ्कर क्यान्डलहरू बनेपछि बजार चाहिँ अलिकति नेगेटिभ भएको हामीले इतिहासमा देख्न सक्छौँ। यता पनि हेर्न सक्नुहुन्छ, यस्तो क्यान्डल मजाको मरबोजु क्यान्डल आएपछि फेरि एउटा रेड आउँछ अनि माथि उठेको हामीले देख्न सक्छौँ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। अब चुकुलको रेसिस्टेन्ट कतातिर देखाइराखेको छ त्यतैतिर थियो, त्यही रेसिस्टेन्टमा आज ठोकिएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। अब हाइलोबाट हेर्दाखेरि बजारले के बनायो त भन्दा अब हायर हाई, अब यो हाईभन्दा माथि गयो भने साँच्चीकै हायर हाई बजारले बनाउनेछ भनेर चुकुलले बताउँदैछ भने यता बोलिन्जर ब्यान्डबाट हेर्दा ब्यान्ड मजाले फोक्न सुरु गरेको छ। ब्यान्डको चाहिँ जुन फराकिलोपन छ त्यो अप्पर ब्यान्ड र लोवर ब्यान्डको डिस्टेन्स एकदमै बढेको छ। तर आज टुप्पोमा गएर ब्यान्डभन्दा माथि क्यान्डल निक्लेर सुटिङ स्टार प्रकृतिको क्यान्डल तल चाहिँ रियल बढी माथि चाहिँ लङ अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। रेसिस्टेन्ट जोनमा गएर यस्तो क्यान्डल फर्मेसन गरेको छ र यस्तो क्यान्डल बनेपछि एक दिन बजार घटेको पाइन्छ। भोलि तपाईँको EMA 5 days भन्दा तल बजार नजाँदासम्म हामी आत्तिनु पर्दैन। यता पनि EMA 5 डेजलाई सपोर्ट लिएर उठेको छ, यो रेड क्यान्डलले पनि EMA 5 डेजलाई सपोर्ट लिएर उठेको छ। अब म्याक्सिमम बजार अझै घट्यो भने EMA 5 days कतातिर छ त भन्दाखेरि यो 2819 तिर देखिन्छ। हामीले अघि नै भन्यौँ म्याक्सिमम बजार घट्यो भने त्यो जुन ब्रेकआउट गरेको जुन रेसिस्टेन्ट जोन छ त्यसलाई रिटेस्ट गर्न आयो भने 2815 तिर बजार आउन सक्छ। तर भोलिको क्यान्डलले कता जाने बजार भनेर भन्न सक्ने अवस्था रहन सक्छ भने भोल्युम आज आक्रामक परेको छ। 21 अरब 46 करोडभन्दा माथिको भोल्युम परेको छ। यो भोल्युम भनेको कहिलेको थियो भन्दाखेरि यसभन्दा अगाडि जुन 29.95 करोडको 15 अगस्तको दिन भोल्युम परेको थियो, यस्तै गरी भोल्युम त्यस यता त्यति धेरै भोल्युम परेको थिएन। पहिलाको यो 3048 पछाडिको आजको लार्जेस्ट भोल्युम हो। आज मजाले बजारमा चाहिँ प्रफिट बुक गरेको अवस्था देखिन्छ। यो बाइङको भोल्युम देखिन्छ हरियो मार्केट भएको हुनाले यो एभरेजिङको नियमले, तर आज सेलिङको भोल्युम हो, यो रेड भोल्युम हो। प्रिभियस क्लोजबाट यो चाहिँ रेड के अरे ग्रिन हो, आज इन्ट्राडे क्लोजबाट यो रेड भोल्युम बन्छ। आज मजाले प्रफिट बुक गरिएको अवस्था भोल्युमबाट पनि हामीले देख्न सक्छौँ भने यता तपाईँको आरएसआई यस्तो प्रकारले आरएसआई पहिलाको इतिहासमा हेरौँ। अब आरएसआई कस्तो भएको थियो, यतातिर 80तिर गएर हल्का तल आएर फेरि उठेको थियो। अहिले पनि लगभग त्यस्तै बन्न खोजेको हो कि इतिहास रिपिट बन्न खोजेको हो कि आज चाहिँ कतिसम्म पुगेछ आरएसआई 77.56 मा पुगेर अन्तिममा चाहिँ तपाईँको 77.58 मा बन्द दिएको छ। यो अवस्था देखिन्छ भन्ने कुरा मैले आरएसआईबाट राख्न चाहेँ। आरएसआई अलि ओभरसोल्डमै पुगेको अवस्था देखिन्छ भने यता तपाईँको आरएसआई पछि एमएसिडीबाट हेर्दा एमएसिडीको बार आज बजार हल्का बढे पनि र क्लोजिङमा रेड भए पनि एभरेजिङमा हरियो भए तापनि बार चाहिँ मजाले लामो बार परेको छ, बाइङको बार छ। एमएसिडी लाइन जुन 12 डेजको लाइन 47.28 मा पुग्दै गर्दा सिग्नल लाइन पनि 27.02 मा पुगेको छ र हिस्टोग्राम बार पनि प्लस 20.26 मा पुगेको छ। एमएसिडीबाट बजार एकदम स्ट्रङ अप ट्रेन्डमा छ भन्ने कुरा देख्न सकिन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट स्टोकेस्टिक आरएसआई यहीँ सुत्न सुरु गरेको छ। अब यो स्टोकेस्टिक आरएसआई यो 100तिर पुगेपछि यस्तो हुन्छ भनेर हामीले भनिराखेका छौँ। यहीँ गाजङ गुजुङ गाजङ गुजुङ गर्छ, तर स्टोकेस्टिक आरएसआई 100मा पुग्दैमा हामी बेचेर भाग्ने होइन। 100बाट ठाडै खस्न सुरु गर्यो, 80 भन्दा तलतिर जान सुरु गर्यो भने अनि त्यस पछाडि बेचेर निक्लनुपर्छ, किन भन्दा त्यस पछाडि बजारमा अलिकति करेक्सन आउन सक्ने सम्भावना हुन्छ भनेर हामीले भन्दै आएका छौँ। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स पनि 84.80 मा पुगेको छ। यसभन्दा अगाडिको जुन 3048 को स्विङमा चाहिँ 95 सम्म मनी फ्लो इन्डेक्स पुगेको थियो। यसरी यो इन्डेक्सबाट पनि बजार अलिकति ओभर बाउटमा पुगेको अवस्था देखिन्छ। आरएसआईमा अघि हामीले ओभरसोल्ड भन्यौँ, ओभर बाउटमा आरएसआई पुगेको अवस्था देखिन्छ भनेर भन्नुपर्नेमा ओभरसोल्ड भनिएछ। ओभरबाउटमा आरएसआई पनि पुगेको अवस्था देखियो। त्यस्तै गरी स्टोकेस्टिक आरएसआई पनि ओभरबाउटमा पुगेको छ। यता चाहिँ मनी फ्लो पनि ओभरबाउटमा पुगेको छ, तर विगतलाई हेर्दाखेरि अझै पनि माथि जान सक्ने सम्भावना छ भन्ने कुरा मैले राख्न चाहन्छु। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि आफूले पनि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, तालिम लिएर शेयर बजारका कुराहरू सिक्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो नेपाली पैसाको स्मार्ट वेल्थ स्मार्ट चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने यसमा चाहिँ 10% छुट हुन्छ भने एआई चार्टमा तपाईँहरूले 50% बम्पर छुट अब केही दिनको लागि मात्रै पाउँदै हुनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा, त्यस पछाडि 20% मात्रै छुट पाउनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसरी इन्ट्राडेबाट हेर्दाखेरि बजार आज क्यान्डल चाहिँ के बनेको छ भन्दा रेड क्यान्डल बनेको छ र यसले पनि अबको रेसिस्टेन्ट 3005 देखि 3050 तिर देखाइराखेको छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था एआई चार्टबाट देखाइसकेपछि आज हामीले नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यसमा 7.58% को वृद्धि देखिएको थियो। 59.94 अङ्कले यसको इन्डेक्स बढेको रहेछ। पब्लिक सेयर 1.23 करोड युनिट 49 र प्रमोटर सेयर पनि 1.28 करोड युनिट 51 छ। पेड अप क्यापिटल 2 अरब 50 करोड नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पुर्याउनु पर्नेमा यसले आफ्नो चुक्ता पुँजी पुर्याएर बसेको अवस्था देखिन्छ भने यसको चाहिँ थर्ड क्वार्टरको रिपोर्टबाट विश्लेषण गर्दा इपिएस 6.57 छ, एकदमै कम रहेछ। एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल पनि त्यति नै छ। यसको डिभिडेन्ड क्यापेसिटी भनेको लगभग 7% छ। नेटवर्थ भने राम्रो छ, 180.32 नेटवर्थ राम्रो मान्नुपर्ने हुन्छ। पी रेसियोबाट ओभर भ्यालुड देखिन्छ, पिबिबी रेसियोबाट पनि हल्का, धेरै होइन, हल्का ओभर भ्यालुड छ। आरओई जम्मा 3.67 छ, आरओए 1.70 छ भने ग्रोथ रेट यो थर्ड क्वार्टरमा यसको नाफा 9.78% घटेको रहेछ। पिजी भ्यालुबाट हेर्दा यो नेगेटिभ छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आजको दिनमा यो कम्पनी 55 नम्बरले, 34 नम्बरले, 65 नम्बरले, 60ले बाई गर्दै गर्दाखेरि 33, 44, 69, 88ले सेल गरेका रहेछन्। बाईको भोल्युम बढी छ भन्ने कुरा मैले राख्न चाहेँ भने वान विकबाट हेर्दाखेरि यसमा 55ले नै बाई गरेको रहेछ, 34ले नै बाई गरेको रहेछ र यी ब्रोकरहरू सेल गर्ने ब्रोकरमा परेका रहेछन् भने आज 55 एक्लैले 33.63%, 34ले 65, 94ले बाई गर्दै गर्दा 33ले 14.05% सेल गरेको रहेछ। 44, 69 लगायतका ब्रोकरको सेल रहेछ भने एक महिनाको होल्डिङ गर्दा 55को सबभन्दा बढी होल्डिङ छ, 34को, 33को, 65, 14, 18 लगायतको ब्रोकरको होल्डिङ छ भने आज सर्किटमा यसको पार्सियल कम्प्लिट भएको छ। आज यसको बाई सेल भोल्युम हेर्दाखेरि 45,024 किता टोटल बाई भोल्युम रहेछ भने 22,331 किता टोटल सेल भोल्युम रहेछ र म्याचिङ चाहिँ 60,176 किता म्याचिङ रहेछ। यसरी बजार बढाउनु पर्यो, बजार घटाउनु पर्यो भने बढी म्याचिङ गरेको पनि हामीले पाउँछौँ। यस्तो अवस्था यो चुकुलकोबाट तपाईँलाई जानकारी गराइसकेपछि यसको ब्लक ट्रान्जेक्सनको अवस्था के छ? आज ब्लकमा बाई रहेछ। 23,360 ब्लकमा बाई हुँदै गर्दा जम्मा 3,684 किता मात्रै ब्लकमा सेल रहेछ भन्ने कुरा यो चुकुलबाट जानकारी गराउन चाहे। तपाईँले चुकुल भन्ने यो पोर्टल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लसलाई सब्सक्राइब गर्नुहोला, त्यो राम्रो छ भन्ने कुरा राखिसकेपछि अब म नलाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउन खोज्दैछु। धेरैचोटि यहाँ पनि ठोकिएको, यहाँ पनि सङ्घर्ष गरेर त माथि जान खोजेको, यहाँ रेसिस्टेन्स लिएको, यहाँ रेसिस्टेन्स लिएको, यहाँ रेसिस्टेन्स लिएको, यो 13,350 देखि 13,705 को लेभलमा आज क्यान्डल ठोकिएर अप्पर स्याडो क्यान्डल बनाएको छ। फिबोनाचीको यो हाईबाट यो लोमा तान्दा 0.5 13,352 को लेभलमा आज ठोकिएको छ। हाई जाँदाखेरि 13,358 सम्म पुगेको रहेछ। यो रेसिस्टेन्ट जोन भनेको यो सेक्टरको लागि के हो त भन्दा स्ट्रङ हो। यो तोड्यो भने, यो नलाइफ इन्सुरेन्स सेक्टरले यो तोड्यो भने यसको यात्रा कहाँसम्म हुन सक्छ त भन्दा यहाँसम्म 14,490 देखि 14,850 को यो पहिलाको स्विङको हाई यसको के हो त भन्दा रेसिस्टेन्ट हो। यहाँबाट एकलट यो मजाले बढिसकेको छ, यहाँ करेक्सन आयो अनि फेरि आज गएर यो रेसिस्टेन्ट जोनमा यो ठोकिएको छ। अब तल आयो भने यसको 0.236 के हुन्छ त भन्दा सेकेन्ड सपोर्ट हुन्छ। पहिलो सपोर्ट त 0.382 नै हुन्छ। यो फिबोनाचीको सपोर्टबाट अब क्यान्डलस्टिकको सपोर्ट त यो भयो 11,855 देखि 12,200 को लेभल एकदम स्ट्रङ के छ भन्दा सपोर्ट जोन छ। त्योभन्दा पनि अझै स्ट्रङ चाहिँ यो 12,560 तिरको लेभल यो सेक्टरको लागि के छ भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा राख्न चाहे। क्यान्डलस्टिकबाट हेर्दा अहिले रेसिस्टेन्ट जोनमा पुगेको छ, त्यसलाई ब्रेकआउट गर्यो भने यो माथि जान्छ। भोल्युम यो सेक्टरमा आज भोल्युम राम्रो परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। बिग फिसरहरू यो सेक्टरमा प्रवेश गरेको अवस्था देखिन्छ। पिभोटबाट हेर्दाखेरि R4मा गएर रेसिस्टेन्ट लिन खोजेको देखिन्छ। सुपर ट्रेनले यता बाई दिएको जुन बाई अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा राख्न चाह्यो भने चुक्लुको रेसिस्टेन्स भनेको 13,596 जहाँतिर हामीले क्यान्डलस्टिकको रेसिस्टेन्स निर्माण गरेका छौँ त्यतै देखिन्छ। सपोर्ट अलि तलै छ। यता हाई लोबाट हेर्दाखेरि यसले हायर हाई बनाउन अझै सकेको छैन, यस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्यौँ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि यो सेक्टर अन्तर्गतको एनएलजी भन्ने कम्पनीको अवस्था पनि ठ्याक्क रेसिस्टेन्स जोनमा पुगेर आज यस्तो अप्पर स्याडो भएको क्यान्डल बुलिस क्यान्डल फर्मेसन गरेको छ। किन बुलिस भन्नुहुन्छ भने यो आज 7.58% बढेको छ। जब 5% भन्दा बढीले बढेर क्यान्डल बन्छ भने त्यसलाई हामी बुलिस मरबोजु क्यान्डल भनेर भन्दछौँ। यो यतातिरको रेसिस्टेन्स, यो क्यान्डलको रेसिस्टेन्स, यो रेसिस्टेन्स, यो रेसिस्टेन्स, यो रेसिस्टेन्स अनि सपोर्ट, अनि यता सपोर्ट, अनि यतातिर रेसिस्टेन्स, यो रेसिस्टेन्सको लेभलमा यहाँ पनि ठोकेर तल झरेको रहेछ, यो लेभलमा पुगेको छ। भोलिका दिनमा यसलाई ब्रेकआउट गर्न सफल भयो एनएलजी इन्सुरेन्स कम्पनीले यो स्ट्रङ रेसिस्टेन्सलाई ब्रेकआउट गर्न सफल भयो। कुन रेसिस्टेन्स भन्नुहुन्छ भने 825 देखि 860 को जुन एउटा जोन एरिया छ रेसिस्टेन्सको एरिया, त्यसलाई ब्रेकआउट गर्न सफल भयो भने त्यसको पछाडिको यसको यात्रा भनेको 960 देखि 995 सम्मको हुन सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। किनभने यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स सपोर्ट, यहाँ सपोर्टको र 0.618 यो हाईबाट यो लोमा फेबोनासी लाइन तानेर हेर्दाखेरि 0.618 पनि यहीँ पर्दो रहेछ, यहाँसम्म यसले यात्रा गर्न सक्छ र 1.618 भनेको 1441तिर देखाइराखेको छ भन्ने कुरा मैले यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्स फेबोनासीबाट जानकारी गराउन चाहेँ भने यता भोल्युमबाट हेर्दाखेरि आज एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ। आज बिग फिसरहरू यो कम्पनीमा इन्ट्री गरेको जस्तो अवस्था देखिन्छ र 55 नम्बरले पनि यो कम्पनी चलाउन खोजेको जस्तो देखिन्छ। पिभोटको R2 मा ठोकिएको छ। सुपर ट्रेनबाट हेर्दाखेरि यता बाई दिएको त्यही सुपर ट्रेनलाई सपोर्ट बनाएर अहिले माथि क्यान्डल उठ्दै गरेको अवस्था देखिन्छ। यसरी विभिन्न टुल्सबाट यो कम्पनीको विश्लेषण गर्दा यो रेसिस्टेन्स जोनमा पुगेको छ। यो रेसिस्टेन्स जोनमा पुगेर यस्तो प्रकारको रेड क्यान्डल आयो भने तपाईँहरू प्रफिट बुक गरेर निक्लनु पर्यो। यदि यसलाई ब्रेकआउट गर्यो भने होल्डमै बस्ने र न्यू इन्ट्रीको लागि ब्रेकआउट, त्यसपछि रिटेस्ट गर्ने र रिटेस्टपछि तपाईँले इन्ट्री गरेर यो 960 देखि 995 को टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा यो एनएलजी इन्सुरेन्सको बारेमा बताइसकेपछि आजको नेप्सीको अवस्था, नन लाइफ इन्सुरेन्स सेक्टरको अवस्था र एनएलजी इन्सुरेन्सको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म व्यवस्था गरिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ च्यानल सब्सक्राइब गर्नुहुन्न भने त्यो अलिकति असभ्य हुन्छ। त्यसकारण भिडियो हेरेपछि च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले तपाईँलाई केही पनि घाटा हुँदैन, तर हामीलाई प्रोत्साहन मिल्नेछ। त्यस्तै गरी हामीले भिडियो अपलोड गरिसकेपछि नोटिफिकेसनमा आओस् भन्ने चाहनुहुन्छ भने बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुरा गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्क खोलेर फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस् अनि शेयरका कुराहरू पनि आदान प्रदान गरौँला। हामीले यतातिर यस्ता चार्टहरू पनि पोस्ट गर्ने गरेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।